डेपोतिर छ, अघि त्यो हरायो क्या हजुर, त्यो ट्राफिक नै देखिएन बिचमा, कहाँ गयो त सही साहब भनेको अब बिचमा हरायो होला सर भन्छ क्या। यो चाहिँ वास्तवमै समस्या छ र हामीले रिपोर्टिङ पनि गरिरहेका छौँ सरहरूलाई। म आइसकेपछि पनि हाम्रो एसपी साहबलाई मैले रिपोर्टिङ गरेँ, भाइ अहिले अब ब्याटन चलिरहेको छ, केही समयपछि हामी हेर्छौँ भनेर भन्नुभएको छ। त्यो हाम्रो चुनौती छँदैछ, तर चुनौतीका बावजुद पनि हामीले न्यून जति जनशक्ति छ त्यसमा पनि म्याक्सिमम् हामीले चाहिँ त्यसको युटिलाइज गर्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउने, त्यसलाई ड्युटी खटाएर काम गराउने भन्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ रहेको हुन्छ। अब यो जुन जुन कुरा हजुरहरूले भन्नुभयो एकदमै राम्रो कुराहरू छ। जस्तै अब चेक जाँचलाई धेरै अनावश्यक हैरानी दिएर नगर्ने भन्नुभएको छ। यो कुरो मैले पहिले सोचेर आएको। म चाहिँ कञ्चनपुरमा हुने बेला पनि हामीले के गर्यौँ त भन्दा एउटा प्लान निकाल्यौँ चेकिङको, जहाँ पाए त्यही चेकिङ नगर्ने। जस्तै पूर्वबाट पश्चिम गइरहेको मान्छे एकचोटि मात्रै चेकिङमा परोस् न त, अथवा पश्चिमबाट पूर्व आइरहेको मान्छे एकचोटि परोस्, दुइटै वान साइड नै भयो भने त त्यो चाहिँ अनावश्यक हैरानी हुन्छ भनेर मैले आफ्नो स्टाफसँग अस्ति मिटिङमा पनि हामी एउटा प्लानिङ निकालेर चेकिङ गर्छौँ। अनावश्यक किसिमको चेकिङ, हैरानी दिने किसिमको चेकिङ चाहिँ हुँदैन। अब त्यसलाई चाहिँ कति सकिन्छ म त्यो गर्छु। अनि अर्को उहाँ म्याम हजुरले भन्नुभएको त्यो ओह्रालोको कुरो के छ अक्षय सर, यो ओह्रालोमा चाहिँ एकदम स्ट्रिक्टली अहिले त्यहाँ को ड्युटी छ त्यो हाम्रो के नाम रे यहाँनिर हो, यहीँनिर हाम्रो ड्युटी को छ ठ्याक्कै मलाई नाम पनि थाहा भएन, त्यहाँ म स्टाफलाई भनिहाल्छु है त। अनि यो जेब्रा क्रसमा गाडी रोक्ने समस्या छ हेर्नुहोस्, हामीले धेरै कारवाही पनि गऱ्यौँ। म आइसकेपछि हजुरहरूले भन्नुभयो चेतनामूलक कार्यक्रममा प्रत्येक दिन गरिरहेका हुन्छौँ। हेर्नु पहिला 2, 3, 4, 5वटा हुन्थ्यो भने अहिले मैले पर युनिटले दिनमा एउटा अनिवार्य गरेको हुनुपर्छ भन्छु। त्यसको भिडियो फोटो पनि मैले माग्छु र प्रत्येक दिन हामीले लगभग 11, 12, 13 यस्तै यस्तै कार्यक्रमहरू चाहिँ गरिरहेकै छौँ। अब वास्तवमै ट्राफिक प्रहरीको काम भनेको सवारी दुर्घटना न्यूनीकरण गर्ने अनि त्यसपछि ट्राफिक म्यानेजमेन्ट गर्ने हो मेन कारण, मेन हाम्रो काम भनेको। अब त्यसमा हामी यति जनशक्तिले ट्राफिकले मात्रै हामीले पर्फेक्ट काम दिन सक्छौँ भनेर हामीले 100% भन्न सक्दैनौँ। र अर्को कुरा के छ त हजुरहरूले के बुझिदिनु पऱ्यो भने एउटा परिवारमा भएका 5जना व्यक्तिमध्ये 5जना सबै ठिक हुन्छन्, सबैले राम्रो काम गर्छन् भन्ने त हुँदैन। हामी त यत्रो हजुरको 80-90 हजार परिवारको सदस्य भएको सङ्गठनको सदस्य हो भनेपछि कोही प्रहरीले राम्रो काम गर्ला, कोही ट्राफिकले अलिकति त्यसले नभ्याउला, अथवा कसैको गलत मनसाय पनि होला। यो कुरामा पनि तपाईँहरू यो कुरो चाहिँ उठेन क्या, मलाई यो कुरो आओस् भन्ने लागिरहेको थियो क्या। मैले आएदेखि नै मेरो एउटा के छ इन्टेन्सन भने मेरो इन्ट्रेस्ट जुन हामी ट्राफिक प्रहरीमाथि एक किसिमको नकारात्मक दृष्टिकोण छ, यो कुरो हजुरहरूले कसैले भनिदिनु भएन। हाम्रो विभागबाट पनि यही कुरो भर्खरै आज भर्चुअल मिटिङ थियो आइजिपी साहबसँग, उहाँले पनि यो कुरो भन्नुभयो क्या, सेतो टोपी भनेपछि पब्लिकको नेगेटिभ इम्प्रेसन छ, त्यसले चाहिँ हामीले पोजिटिभ कसरी बनाउने होइन, त्यसमा हामीले नगरे कसले गर्ने भनेर मैले त्यो किसिमले ब्रिफिङ गरेको छु। यस्ता किसिमका कुनै पनि काम हाम्रो मातहत युनिटमा तपाईँहरूले कहीँनिर भेट्नुभयो भने सिधै म पहिला त्यसैलाई भनिदिनु होला, नभए मलाई चाहिँ हजुरहरूले जानकारी दिएर यसमा पनि सहज गरिदिनु हुनेछ भन्ने मैले आकाङ्क्षा यता पनि लिएको छु। अनि जुन यो अर्को कुरा भन्नु म्याजिक गाडीका समस्या छन्, मैले हिजो चेकिङमा निस्केको बेला फोटो खिचेर पठाएँ, मैले पछाडि मान्छे झुन्डिरहेको छ अनि ए मदन चोक त्यतातिर आउँदैछ, यसलाई चाहिँ कारवाही गरेर त्यो कारवाही गरेको रसिद यहाँ अनलाइन मलाई पठाउने भनेपछि उसले गरेर पठाउँछ भने सक्दो गर्ने। हेर्नुहोस् अब हामी प्रहरी मध्ये पनि ट्राफिकबाट एकदमै न्यून छौँ, अब भ्याउँदैन है सर, जति सक्छ हामी चाहिँ त्यसलाई पर्फेक्सन वेबाट काम गर्ने मनस्थितिमा छौँ र गर्छौँ। यसमा चाहिँ हजुरहरूको सहकार्य र अर्को अब ट्राफिक मात्रै तातिएर हामीले मात्रै सबै कुरो कार्यान्वयन गराउँछौँ भनेर असम्भव पनि छ हेर्नुहोस्। अनि अवेरनेसका कार्यक्रमहरू हजुरहरूले भनेको जस्तो हामीले धेरैभन्दा धेरै गराउन